प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
नम्र र आज्ञाकारी जीवन, फिलिप्पी 2:8। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। नम्रताको जीवन भनेको आफैलाई कहिले पनि ठुलो नठान्नु, तर अरू व्यक्तिहरूलाई महत्त्व र सम्मान गर्न सक्नु हो। येशू जो परमेश्वर हुनुहुन्छ, मानव रूप धारणा गरेर मृत्युसम्म आज्ञाकारी भएर क्रुसमा आफैलाई नम्र बनाउनु भयो। यो कार्यलाई नम्र र आज्ञाकारीको जीवन जिउनको निम्ति एउटा असल उदाहरण लिन सक्छौँ, जहाँ पापी मानिसहरूलाई बचाउनका लागि आफैलाई दिनुभयो, ईश्वरीय महिमाबाट आफैलाई रित्याउनु भयो। त्यसैले परमेश्वरका सन्तानहरूलाई जसरी येशू ख्रीष्टले आफैलाई नम्र र मृत्युसम्म आज्ञाकारी भएर देखाउनु भयो, त्यही जीवन र त्यस्तै हृदय र विचार बोकेको उहाँ इच्छा गर्नुहुन्छ। यस पृथ्वीमा जीवित भएसम्म उहाँको इच्छामा जीवन जिउनु र हरेक परिस्थितिमा जिउन कोसिस गर्नुपर्छ। जीवनमा भएका सबै स्वार्थ र घमण्ड त्याग्दै नम्र जीवन जिएर उहाँलाई यस पृथ्वीमा महिमित तुल्याउन सकौँ। साथै परमेश्वरको राज्यमा साँचो प्रगति, नम्रता र विश्वास आज्ञाकारिताबाट नै आउँछ। त्यसैले हामी विश्वास गर्न सक्छौँ कि परमेश्वरले हामीलाई उहाँको समयमा उच्च पार्नुहुनेछ। प्रिय श्रोता, अहिले तपाईँको जीवन गाह्रो अवस्था होला। कहिले म नम्र भएर दुःख पाएको छु भन्ने तपाईँको मनमा लाग्न सक्छ। तपाईँको जीवन अहिले जस्तोसुकै भए तापनि नम्र र आज्ञाकारिताको जीवन जिउन नछोड्नुहोस्, कारण उहाँले आफ्नो समयमा तपाईँलाई उच्च पार्नुहुनेछ। आमेन।